नेकपा एमालेका सांसद योगेश भट्टराईले चैत्र 15 गते तिनकुनेमा जलाइएका गाडीहरू नारायणहिटी सङ्ग्रहालयमा राख्नुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद भट्टराईले देशमा राजा आए के हुन्छ भन्ने कुरा नयाँ पुस्तालाई देखाउन जलाइएका ती गाडीहरू सङ्ग्रहालयमा राखिनुपर्ने र जलाइएका भवनहरू 10 वर्षसम्म जस्ताको तस्तै राख्नुपर्ने बताएका हुन्।
राजा कस्तो रहेछन् भन्ने कुरा आम जनमतलाई, नयाँ जेनेरेसनलाई थाहा दिनुपर्छ। त्यसकारण झन्डै 50वटा गाडीहरू अस्ति जलाइएका छन्, ती सबै गाडी लगेर नारायणहिटी म्युजियममा राखौँ। राजाले के गर्दा रहेछन्? यो भवनहरू जलाइएको छ, सार्वजनिक भवन, सरकारी भवन। म प्रधानमन्त्रीजीलाई, सरकारलाई भन्न चाहन्छु कि 10 वर्ष बरु क्षतिपूर्ति दिउँ, जस्ताको तस्तै राखौँ ती भवन, देखाइदिउँ एकपल्ट दुनियाँलाई कि नेपालमा राजा आयो भने के गर्दा।
त्यस दिन तिनकुने क्षेत्रमा भएको तोडफोड, आगजनी, प्रहरीमाथि भएको आक्रमणको भिडियो संसदमा देखाउन समेत आग्रह गरेका छन्। भट्टराईले दलीय प्रतिस्पर्धा आफ्नो ठाउँमा भए पनि नेपालका सबै राजनीतिक दलहरू गणतन्त्र र संविधानको पक्षमा प्रतिबद्ध रहेको बताएका छन्।
तर ती महिला प्रहरी, सशस्त्र प्रहरीको चित्कार हामी एकपल्ट यो संसदले सुनौँ, ती भिडियो एकपल्ट ल्याएर सभामुख महोदय यहाँ राखौँ, देखाउँ।